सम्पूर्णमा नमस्कार। विशेष गरेर आज यस सोसल मिडियामा अनि मिडिया मार्फत आउनुको मुख्य कारण चाहिँ हिजो मात्रै अनित थापाज्यूले जुन प्रकारको उसले भाजपालाई नै हामी सहयोग गर्छौँ, राजु विष्टलाई नै सहयोग गर्छौँ र जिटिएबाट हामी हट्छौँ भन्ने जुन वक्तव्य दियो, त्यो वक्तव्यले चाहिँ पुरा जनतामा एउटा अन्यलता छाइरहेको छ कि उहाँले बार बार राजु विष्टज्यू सांसदको नाम उछालिरहेको छ र त्यो चाहिँ सरासर गलत हो कि उसको जुन काम गराइ छ त्यो काम गराइ टोटल्ली टिएमसीसँग जोडिएको हो अनि हाम्रो काम जुन गराइ छ यो बीजेपी डिफ्रेन्ट पार्टी हो, बीजेपीको जुन काम गराइ छ त्यो अलग्गै हो र उहाँले जुन प्रकारको वक्तव्यहरू दियो त्यसले काहीँ न काहीँ जनतामा एउटा दिग्भ्रमित हुने काम गरिरहेको छ। हामी देखिरहेको छौँ अहिले 90% नै जिटिए कल्याप्स हुने स्थितिमा छ हैन। राज्यपालले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भन्ने कुरा गरिरहेको छ र जिटिए अब मरणतुल्य स्थितिमा पुगिरहेको बेलामा चाहिँ उसले काहीँ न काहीँ जनतामा दिग्भ्रमित गर्ने काम गरेर है सांसदको नाम या बीजेपीको नामलाई उछल्ने काम गरिरहेको छ। तर यो उसको कुनै बीजेपीमा न ठाउँ छ न त्यस्तो भ्रष्टाचारीहरूको कसैको पनि ठाउँ छैन र यो जनताले पनि बुझ्नुपर्छ कि जो जसले पनि जिटिएमा भ्रष्टाचार गरेको छ, हाम्रा जिल्लाका अध्यक्ष सञ्जीव लामाज्यूले पनि भनिरहेको थियो कि धेरै 2011 सालदेखि नै जिटिएमा जुन जुन भ्रष्टाचारहरू भएको छ त्यसको जाँच हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यसको समर्थनमा हामी सम्पूर्ण बीजेपी पनि खडा छौँ, किनभने उहाँको वक्तव्य नै हाम्रो पार्टीको वक्तव्य हो। सँगसँगै हिजो अनित थापाज्यूको जुन वक्तव्य छ त्यो सरासर गलत हो। उहाँले अहिले मर्ने स्थितिमा चाहिँ जिटिए जाने स्थितिमा चाहिँ अहिले उसले आफ्नो स्टन्ट गरिरहेको छ। यदि ऊ साँच्चै सच्चा हुनु हो भनेदेखि चाहिँ हिजो चुनावभन्दा अगाडि नै गर्नुपर्ने थियो। साथै म एउटा यसमा जोड्नु पनि चाहन्छु, 2022 साल मे 5 तारिक अमित शाहजी तपाईँको सिलगढी आउनु भएको थियो है। अमित शाहजीले त्यति बेला भन्नुभएको थियो कि जिटिए संवैधानिक होइन र जिटिएलाई चाहिँ हामी खारेज गरौँ र एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नुपर्छ पहाडको लागि भनेर अमित शाहजीले भन्दाखेरि त्यति बेला हतार हतार उहाँ अनि त्यति बेलाको सिएम ममता ब्यानर्जी मिलेर तुरन्तै 5 मेको 20 दिन बाद 25 मे 2022 को दिन चुनाव, जिटिए चुनाव घोषणा गर्यो। यसको मतलब उनीहरू गोर्खाको मुद्दाप्रति सिरियस थिएन। हामीले त्यति बेला जिल्ला समितिको टिम है दार्जिलिङ, कालेबुङ, खरसाङको सबै मिलेर त्यति बेला एउटा टिम बनाएर उहाँहरूलाई चिठी पनि पठायौँ हामीले, यो जिटिए चुनाव गर्नु हुँदैन, यो जिटिए चुनाव चाहिँ हाम्रो संवैधानिक व्यवस्थाको लागि, गोर्खाहरूको लागि चाहिँ बाधा हो, तपाईँले जिटिए चुनावमा नजानुहोस् भन्दा भन्दा पनि उनीहरू चुनावमा गएर चुनावमा जिटिएको प्रलोभनमा लोभमा परेर उनीहरू गएको हो। त्यति बेला तुरन्तै एक महिना बाद 26 जुलाईमा चाहिँ यसको रिजल्ट पनि आयो है, जुनमा यसको रिजल्ट आयो अनि 5 जुलाईमा त ऊ क्यालकाटा पनि गएको थियो अनित थापाज्यू, 2022 को कुरा गर्दैछु म। यदि ऊ सच्चा गोर्खाल्यान्डप्रति हुनु हो भने त्यति बेला नै उसले जिटिएपट्टि जानु हुन्थेन र आज आएर चाहिँ नाटकीय ढङ्गमा जब चाहिँ मरतुल्य जिटिए स्थितिमा पुगिरहेको छ, उसले हाम्रो सांसद राजु विष्टज्यू अनि बीजेपीलाई काहीँ न काहीँ म बाँच्ने अवस्था मेरो छ कि भन्ने स्थिति हेरेर चाहिँ उसले त्यहाँ आफ्नो सेफगार्ड खेलिरहेको छ। र समय लाग्छ, हेर्नुहोस्, जो जसले पनि गल्ती गरेको छ यी गल्ती गरेकोहरूलाई सजाय हुन्छ नै हुन्छ, जो जसले भ्रष्टाचार गरेको छ भ्रष्टाचारीहरूलाई सजाय हुन्छ नै हुन्छ। र म यति नै भन्छु, अनित थापाज्यूको जुन वक्तव्य छ उहाँले सोच्नुपर्छ। हेर्नुहोस्, हिजो तपाईँले धेरै दिन अगाडि जब जिटिए चलिरहेको थियो त्यति बेला गोर्खाको लागि समर्पित भएर म जातिको लागि छु भनेर हिजो नै तपाईँले छोड्नु भएको भए, आजभन्दा 2 वर्ष अगाडि छोड्नु भएको भए त्यो चाहिँ तपाईँलाई मान्थ्यो। तर आज आएर जब तपाईँको स्थिति कहीँ बाँच्ने स्थिति भएन त्यति बेला तपाईँले छोड्नु भनेको चाहिँ जनतालाई पनि सबै कुरो थाहा छ। कुरा चाहिँ के हो भनेदेखि हेर्नुहोस्, धान चाहिँ असारमा नै रोपिन्छ क्या। तपाईँले चाहिँ अहिले चाहिँ कार्तिकमा आएर चाहिँ धान रोप्छु भन्ने चाहिँ स्थिति चाहिँ हुँदैन, त्यति बेला त फल्दैन नि त। तपाईँले समयमै गर्नुभएको भए चाहिँ त्यो फल राम्रो हुन्थ्यो। तर यो तपाईँको जुन स्थिति देखिरहेको छ त्यो स्थिति चाहिँ काहीँ न काहीँ आफूलाई जोगाउनु, भ्रष्टाचार गरेको आफ्नो टिमलाई चाहिँ जोगाउनु लागि चाहिँ नाटकीय ढङ्गमा यो गरेको भनेर चाहिँ स्पष्ट जनताले पनि अनि सबै टिमले पनि बुझिसकेको छ। हुन्छ, धन्यवाद।